आजको कार्यक्रममा सबैलाई स्वागत छ। आज म तपाईहरुसित एउटा प्रिय विषयमा कुरा गर्नेछु, परमेश्वरसित समय बिताउने। मलाई विश्वास छ कि तपाई परमेश्वरसित आफूले चाहनुभए जति निकट रहन सक्नुहुनेछ र यो सब तपाईले यो सम्बन्ध कायम गर्न बिताउनु हुनेछ। येशू हामीले धर्म मात्र पाउन् भनेर मर्नु भएको होइन। उहाँ त उहाँद्वारा परमपिता परमेश्वरसित हाम्रो अन्तरङ्ग निजी सम्बन्ध कायम होस् भन्ने चाहनुहुन्छ। त्यसैले आफ्नो हृदय खुला राख्नुहोस्। टाकोमा वासिङटनबाट सन्देश ग्रहण गर्नुहोस्। वास्तवमा बाइबलको गहन अध्ययन गर्नेहरू अरू धेरै मानिसले जस्तै मैले पनि मेरो बाइबलको धेरै ठाउँमा धेरै सङ्केत दिने गरेको छु। हामीले यस्तो सङ्केत किन दिन्छौँ भने हामी बाइबल पढ्दा यस्तो सङ्केतले महत्त्वपूर्ण कुरामाथि जोड दिन सजिलो हुन्छ। म यहाँ अर्कै कुराको प्रचार गर्न खोज्दैछु, तर कुनै एउटा बिहान बाइबल पढ्नको लागि पल्टाउँदा यर्मियाको अध्याय 2 पल्टिन पुगेछ र मैले यर्मिया 2 मा देखेँ कि यहाँ मैले 4 ठाउँमा विशेष सङ्केत देखिरहेछु। परमेश्वरसित रहने चाहना बढ्न थाल्यो भने म एक थोक गर्न थाल्छु, त्यो हो मैले सङ्केत दिएका वचन सबै पढ्न थाल्छु, किनभने यी सब सुनका टुक्राहरू हुन् र त्यो केही कुरा हो जुन कुनै बेला मेरो रुचिको विषय हुने गर्दथ्यो। कहिलेकाहीँ यो पुस्तकबाट निस्कन्छु र फेरि मैले अन्डरलाइन गरेको सबै कुरा दोहोऱ्याएर पढ्ने गर्छु। मैले यहाँ सङ्केत दिएका 4 कुराहरू वास्तवमा एउटै विषयसँग सम्बन्धित थियो। पहिलो चाहिँ यर्मिया 2:13 लेखिएको छ, मेरा प्रजाले दुईवटा पाप गरेका छन्, मलाई जिउँदो पानीको मूललाई तिनीहरूले त्यागेका छन् र पानी नरहेको फुटेका कुण्डहरू आफ्नो निम्ति खनेका छन्। कुण्ड भनेको इनार जस्तै हो। यसमा राजा याकुबले लेखेका छन् कि तिनीहरूले आफ्नो लागि खनेको इनारमा पानी नै थिएन। दुईवटा पापहरू, तिनीहरूले मलाई जिउँदो पानीको मूललाई त्यागेका छन्। अनि त्यसपछि 17 पद हेरेँ, यसमा लेखिएको छ कि जब परमप्रभु तिमीहरूको परमेश्वरले तिमीहरूलाई डोराएर ल्याउनुभयो तब उहाँलाई त्यागेर तिनीहरूले त्यो आफूले ल्याएका होइनौ र यदि हामीले फर्केर हेऱ्यो भने पाउनेछ कि तिनीहरूले आफ्नै लागि बन्धन सिर्जना गरेका थिए। उहाँले भन्नुभयो, हो तिमीहरूको जीवनमा धेरै समस्या छन्। हामीलाई यो कुरा मन पर्दैन, किनभने हामी त सोच्छौँ कि यी सब शैतानले गरेको हो, यो सब हाम्रो परिस्थितिको उपज हो, हाम्रो पालन पोषणको दोष हो वा भाग्य खराब भएको हो, यस्तै सोच्ने गर्छ। तर हामी जिम्मेवारी पनि लिन खोज्छौँ र उहाँले भन्नुभएको छ कि यो तिमीहरूले आफै निम्ताएका हो। किन? तिमीले परमप्रभुलाई त्यागेका छौ। पद 13 लेखिएको छ तिमीले परमप्रभुलाई त्यागेका छौ। पद 17 लेखिएको छ तिमीले परमप्रभुलाई त्यागेका छौ। परमेश्वरलाई त्यागेको भन्नुको अर्थ यो होइन कि तपाईँले पूर्ण रूपमा अविश्वासी बन्नुभएको। यसलाई यसरी पनि प्रश्न पार्न सकिन्छ कि वास्तविक इसाई बन्न, बाइबल इसाई हुन, येशूलाई तपाईँको जीवनको परमप्रभु बनाउनु भनेको हप्तामा एक दिन बिहान 45 मिनट दिनुभन्दा ठुलो कुरा हो। मैले यसमा धेरै वर्ष बिताएँ। म परमेश्वरलाई प्रेम गर्छु, तर उहाँ मेरो जीवनको परमप्रभु हुनुहुन्थ्यो। म भन्न सक्दिनँ कि तपाईँलाई यो सन्देशले हप्ताभरि तपाईँहरू यहाँ रहनुहुँदा कस्तो प्रभाव पार्नेछ। यसले अलि असजिलो पार्न सक्ला, तर यी सब कुरा यस्ता हुन् जुन सन्देशले तपाईँलाई पछिसम्म केही सोच्न बाध्य बनाउनेछ। शैतानले न तपाईँको आनन्द चोर्न सक्छ न त सुख शान्ति नै, किनभने तपाईँ परमेश्वरको अत्यन्त नजिक हुनुहुन्छ र जीवनभर तपाईँले परमेश्वरको सङ्गति महसुस गर्नुभएको छ। र शैतान तपाईँको वरिपरि भौतारेर पागल जस्तो हुनेछ र तपाईँले त्यसलाई वास्तै गर्नुहुने छैन, किनभने तपाईँ गुप्त ठाउँमा लुक्नु भएको छ। हामी मण्डली जाने इसाई हुन सक्छौँ र जहाँसम्म परमेश्वरको सवाल छ त्यस्तो मानिस बन्नुहोस् जसले उसलाई त्यागेको छ। उहाँ शनिबार बिहानको घेराबाट बाहिर आउन चाहनुहुन्छ। उहाँ त तपाईँको सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शुक्रबार राति, शनिबार, शनिबारको राति भित्र प्रवेश गर्न चाहनुहुन्छ। तपाईँको बिहान मात्र होइन, साँझ र राति पनि प्रवेश गर्न चाहनुहुन्छ। उहाँले तपाईँको गोजीमा पस्न चाहनुहुन्छ। उहाँ तपाईँको लाउने लुगामा पस्न चाहनुहुन्छ। तपाईँले रोज्नु भएको साथीहरूमा पस्न चाहनुहुन्छ। तपाईँले गर्ने मनोरञ्जनको कुरामा पस्न चाहनुहुन्छ। परमेश्वर तपाईँको विचारमा पस्न चाहनुहुन्छ। उहाँ तपाईँको कुराकानीमा पस्न चाहनुहुन्छ। मेरो विचारमा आज यहाँ यस्ता मानिसहरू पनि हुनुहुन्छ जसलाई यो हप्ता पवित्र आत्माको आक्रमणको आवश्यकता छ। तपाईँले यो सानो जीवनलाई अलिक खुकुल्ला बनाएर भन्नुपर्ने छ कि मैले तपाईँलाई मेरो जीवनका हरेक पानामा निम्ताएको छु, कुनै शनिबार बिहानको लागि मात्र होइन। तपाईँले धर्म गरून् भनेर मात्र येशू मर्नु भएको होइन। उहाँ त तपाईँले राजाका राजासित गहिरो, अन्तरङ्ग, व्यक्तिगत, उत्साहजनक र जीवन सम्बन्ध कायम गर्न सकोस् भनेर मर्नुभयो। म कोसिस गर्दैछु भाइ। पद 19, तिमीहरूको दुष्टताले तिमीहरूलाई दण्ड दिनेछ, तिमीहरूको धर्म त्यागले तिमीहरूलाई हप्काउनेछ र तिमीहरू कति खराबी हुनेछ, कति तितो लाग्नेछ भनी जान। र पहिलो, तिमीले परमेश्वरलाई त्यागेका छौ। दोस्रो, तिमी मभन्दा भिन्न छैनौ। तेस्रो, तिमीमा मेरो भय छैन। अब म एउटा कुरा भन्न चाहन्छु। विगत 25 वर्षभित्र हामीलाई कसरी जित हासिल गर्ने, कसरी उन्नति गर्ने, कसरी सफल हुने र धन्य हुने भन्ने कुरा सिकाउँदै आएको छ र यी अद्भुत छ र यी सबको लागि परमेश्वरलाई धन्यवाद दिन्छु। मैले यो प्रचार गरेँ, मैले विश्वास गरेँ, तर यो समय भनेको हामीले पवित्रताबारे जान्ने हो र परमेश्वरलाई त्याग्ने होइन। र सम्मानजनक भए मनमा राखेर आफूलाई थर्कमान बनाउनुहोस् र सोच्नुहोस् कि तपाईँले पनि परमेश्वरको अवज्ञा गर्ने धृष्टता गर्न सक्नुहुन्थ्यो र अहिले उहाँको अवज्ञा गरिरहनु भएको हुन्थ्यो। एउटा गल्ती हो, तर परमेश्वरको अवज्ञा गर्नु भनेको अर्कै कुरा हो। अहिले तपाईँ परमेश्वरको अवज्ञा गर्दै हुनुहुन्छ र परमेश्वरले तपाईँलाई केही नगर्न भन्नुभएको छ र सोच्नुहोस् कि यो सब नौलो कुरा होइन, त्यसैले चिन्ता लिनु पर्दैन। यी दिनहरू त त्यो दिन आउनको लागि बित्दैछ। येशू फेरि फर्किनुहुनेछ। येशू फेरि आउँदै हुनुहुन्छ र यहाँ एउटा न्यायको दिन आउँदैछ र हामी हरेकले परमेश्वरको सामु उभिएर आफ्नो लेखा उहाँलाई दिनु पर्नेछ। त्यसैले हामीले अर्को कामको बारे चिन्ता लिनु पर्दैन, किनभने परमेश्वरले तपाईँसित अर्को बारेमा केही सोध्नु हुने छैन। उहाँले न त मसित नै अरू बारे सोध्नुहुनेछ। मैले आफ्नै लेखा दिनुपर्नेछ र तपाईँले आफ्नै लेखा दिनुपर्नेछ। मैले चाहिँ कसरी र के उपदेश दिएँ भन्ने बारे लेखा दिनुपर्नेछ र साथै परमेश्वरले मेरो ध्यान दिन राख्नुभएको आत्माको पनि हिसाब दिनुपर्ने हुन्छ। तपाईँले सुन्न चाहनुभएको कुरा म दिन सक्दिनँ, मैले त तपाईँले सुन्नुपर्ने कुरा मात्र सुनाउने छु। मैले कुनै कुनै बेला मात्र तपाईँलाई उग्र बनाउने अवसर पाउने गर्छु वा क्रुद्ध बनाउने गर्छु। तपाईँलाई थाहा छ, येशू र आफू जानुभएको ठाउँमा मानिसलाई क्रुद्ध बनाउनुहुन्छ र अहिले उपदेशहरू कसैलाई क्रुद्ध बनाउन चाहँदैन। के तपाईँलाई थाहा छ, म कसैलाई क्रुद्ध बनाउन चाहदिनँ, तर सत्य कुराले क्रुद्ध बनायो भने यो तपाईँ र परमेश्वर बीचको कुरा हो। यो हप्ताभरि हामी कुनै मिठाई बाँड्ने छैनौँ। पद 13, तिमीले मलाई त्यागेका छौ। पद 17, तिमीले मलाई त्यागेका छौ। पद 19, तिमीले मलाई त्यागेका छौ। र पद 32, यो सायद बाइबलको सबैभन्दा दुःख लाग्दो पद हुनुपर्छ। के कुमारीले आफ्ना रत्नहरू बिर्सन सक्छे? दुलहीले आफ्ना विवाहका गहनाहरू बिर्सन सक्छे र? तर मेरो प्रजाले त मलाई गन्नै नसकिने दिनदेखि बिर्सिसक्यो। के यो दुःख लाग्दो छैन? मेरा प्रजाले मेरो बारे सब थोक बिर्सिसक्यो। तिनीहरूले कैयौँ दिनसम्म मेरो केही कुरा गर्दैनन् र अचानक कुनै समस्या आइपर्यो भने म बाहेक अरू कोही पनि सम्झिँदैनन्। हामीले जान्नुपर्ने कुरा यही हो मण्डली, हामीले आफूलाई चाहिएको बखत मात्र परमेश्वरलाई सम्झिने गर्नु हुँदैन र जीवनमा सब ठिकठाक चलिरहँदा व्यवस्था गर्नु हुँदैन। यो हप्ता तपाईँले यो बुझ्नुहोस् भन्ने चाहन्छु। यदि परमेश्वरसित रहने समय छैन भने तपाईँ साँच्चै नै व्यस्त हुनुहुन्छ। र एउटा कुरा के भन्न चाहन्छु भने सम्भवतः कसैले पनि सिप त्यस्तो हुँदैन, यो मेरो पनि। यदि तपाईँसित समय छैन भन्नुहुन्छ भने त्यो सही होइन। हामी सबैलाई समान समय दिएको छ। हामी सबैले दिनमा 24 घन्टै पाउँछौँ, हप्ताको 7 दिन। अनि फेरि कसै कसैले मात्र किन परमेश्वरसित साँच्चै साँच्चै साँच्चैको सङ्गति पाउँछन् र अद्भुत सम्बन्ध बनाउँछन् अनि परमेश्वरबाट सुन्छन् र हरेक प्रार्थनाको जवाफ पाउँछन् र तपाईँले तिनीहरूसित रहनुपर्ने परमेश्वरसित रहे सर भन्नुहुन्छ। अनि यहाँ आफै पनि यस्तो मानिसहरू छन् जो कहिले परमेश्वरको निकट जान सक्दैनन्, कुनै पनि कुरा सुन्न सक्दैनन्। तिनीहरूले आफ्नो पवित्र शास्त्रबारे जानेका हुँदैनन्। सधैँभरि तिनीहरूले कसैलाई खोजिरहन्छन्। तिनीहरू समस्यामा पर्दा अरूले प्रार्थना गरिदिनु पर्ने हुन्छ। तिनीहरू दुवैसित दिनमा 24 घन्टा छ, दुवैसित हप्तामा 7 दिन नै छ। एकले आफूसित समय छैन भन्छ, अर्कोले समय लिएर काम गर्छन्। हामीले प्रयोग गर्ने वाक्य तपाईँले जानेकै होला। मैले यो गरेर समय बिताउने छु। हिजो मैले 2 घन्टा जति त टेलिभिजनको च्यानल मात्र हेर्न बिताएँ, तर पनि कुनै कुरा हेर्न लायकको भेटिनँ। म फेरि अर्को राति मैले त्यस्तै गर्ने गर्छौँ, बारम्बार गरिरहन्छौँ, बारम्बार बारम्बार। कहिलेकाहीँ म एउटै खालको काम गरिरहन्छु। मैले किनमेल केन्द्रमा 3 घन्टा त त्यसै भौतारिँदै बिताएँ, तर जे किन्न गएको थिएँ त्यो लिएर आउन सकिनँ। मैले 1 घन्टा बिताएँ, मैले 2 घन्टा बिताएँ, मैले 3 घन्टा बिताएँ, मैले 4 घन्टा बिताएँ र यो वास्तवमा सही हो। हामी हाम्रो समय खर्च गर्दैछौँ र यो पनि धन जस्तै हो। एकपटक यो खर्च भइसकेपछि त्यो निश्चय गर्नुहोस् कि तपाईँले चाहनुभएको ठाउँमा गर्नुभएको हो, किनभने तपाईँले समय खर्च गरेर पाउनुभएको यही हो। तपाईँले पैसा फिर्ता पाउनुहुन्न, यो पाउनुहुन्छ। र मैले आफ्नो समय खर्च गर्दा मैले निश्चय गर्नुपर्छ कि मैले समय खर्च गरेर मैले चाहेको कुरा पाएको हो कि होइन र त्यसले जीवन उकास्न मद्दत गर्छ कि गर्दैन जान्न जरुरी छ। आमेन। अब म केही रोचक कुरा पढ्दैछु। कसैले आफ्नो जीवनको 70 वर्ष बिताउने भन्ने अनुमान गर्यो भने त्यसको लागत यस्तो हुनेछ। यदि 70 वर्षको उमेरसम्म बाँच्नुभयो भने 23 वर्षभन्दा बढी त सुतेर नै बिताउनु हुनेछ। 16 वर्ष काम गर्नुहुन्छ, टिभी 8 वर्ष हेर्नुहुन्छ, 6 वर्ष खाना खानुहुन्छ, 6 वर्ष घुमफिर गर्न, 4.5 वर्ष फुर्सदको समय, 4 वर्ष बिरामी, 2 वर्ष लुगा लाउनु हुनेछ। मैले त 3 वर्ष नै लाउँछु होला, खै थाहा छैन। यो सालाखाला हिसाब मात्र हो। 70 वर्षमध्ये आधा त मानिसहरूले धर्ममा नै बिताउनेछ। जमाजमी 70 वर्ष, 100%। उप्स, जीवन समाप्त। तपाईँले सोच्नुभयो होला मेरो पनि। बाइबलमा हामीले परमेश्वरको चाहना गर्नुपर्छ भनेको छ। यदि हामीले उहाँको छिट्टै र विनम्रतापूर्वक चाहना गर्यो भने हामीले पाउन सक्नेछौँ। यदि तपाईँले चाहना नै गर्नु भएन भने परमेश्वरसित राम्रो सम्बन्ध बनाउन सक्नुहुने छैन। यो शब्द चाहना भनेको महत्त्वपूर्ण शब्द हो। यो शब्दलाई गहिरेर हेर्ने हो भने यसको अर्थ तिर्सना गर्नु, र अनुसरण गर्नु हो वा सबै शक्ति लगाएर पछि पर्नु हो। हाम्रो पहिलो लक्ष्य के हुनुपर्छ? तिम्रो परमेश्वरलाई भित्री हृदयदेखि प्रेम गर्नुपर्छ, सम्पूर्ण प्राणले प्रेम गर्नुपर्छ अनि पूर्ण मन र बलले प्रेम गर्नुपर्छ। शनिबारको बिहान अलिकति गरेर मात्र पुग्दैन, परमेश्वरको साथ पाउनको लागि घडी अनुसार चले अनुसार पनि पुग्दैन र तपाईँले स्वर्गको क्यालेन्डरमा चिन्ह लाउनुहोस्, त्यहाँ जान नडराउनुहोस् र समयमा यी सब गर्न पाएकोमा खुसी मनाउनुहोस्। होइन, तपाईँले परमप्रभु तपाईँको परमेश्वरलाई प्रेम गर्नुपर्नेछ। प्रेम गर्नुहोस्, उहाँमा बाँच्नुहोस्, उहाँ अद्भुत हुनुहुन्छ। येशूले जस्तो गर्न सक्ने यहाँ कोही पनि छैनन्। आमेन। हालेलुया। उहाँले पाउल र सिलासलाई कैदमा रमाउन दिनुभयो। पाउलले फिलिपीको 4:4 लेख्नु भएको छ, प्रभुमा सधैँ आनन्द गर। म फेरि भन्छु, आनन्द गर। इतिहासको अध्ययन गर्ने हो भने उहाँ कैदमा रहनुहुँदा सहरको ढल बग्ने ठाउँमा रहनुभएको थियो, यानि कि मानव मलमूत्र बग्ने ठाउँमा बस्नु परेको थियो, ढल माथिसम्म थियो। तैपनि भन्नुभयो प्रभुमा आनन्द गर। म फेरि भन्दछु, आनन्द गर। पवित्र आत्माको बास नहुने हो भने कसैले यस्तो भन्न सक्दैन। आमेन। मलाई लाग्दैन कि मैले हप्तामा एकपटक 45 मिनट यस्तो अवस्था हेरेर उपदेश दिन सक्छु। तपाईँले केही खान चाहिँदैन। वचन भनेको त्यो हो जुन तपाईँले धेरै खान सक्नुहुन्छ। तिर्सना, अनुसरण, आफ्नो सम्पूर्ण शक्ति लाउनुहोस्। तपाईँले आफ्नो परमप्रभु तपाईँको परमेश्वरलाई सारा हृदयले प्रेम गर्नुहोस्। म व्यवहारिक हुन चाहन्छु। तपाईँले भन्नुहोला कि यदि यस्तो भएन भने म यस्तो हुन चाहन्छु, तर यदि यस्तो भएन भने। यो राम्रो प्रश्न हो। यदि प्रार्थना गर्न चाहनु भएन भने परमेश्वरसित रहन चाहना हुँदैन र बाइबल पढ्ने मन हुँदैन र यी सब थोक तपाईँलाई उदेक लाग्दो हुन सक्छ र यस्तो नहोस् भन्ने चाहनुहुन्छ। तपाईँ चाहनुहुन्छ कि सधैँ परमेश्वरसित रहौँ, यस्तो भएको छैन, ठिक छ, म के गर्नुपर्छ भन्छु। सबैभन्दा पहिला यदि तपाईँभित्र कुनै चाहना नै छैन भने परमेश्वरसित चाहना माग्नुहोस्। तपाईँले सब थोक प्रार्थनाबाट पाउनुहुन्छ। त्यसैले तपाईँभित्र कुनै चाहना छैन भने त्यसको लागि परमेश्वरसित माग्नुहोस्। तपाईँले परमेश्वरको चाहना गर्न र उत्तम जीवन पाउन हेतु धेरैको लागि प्रार्थना गर्नु छ भने तिनीहरूको मनमा इच्छा उत्पन्न होस् भन्ने प्रार्थना गर्नुहोस्। किनभने यदि कसैको मनभित्र इच्छा नै छैन भने त्यसले परमेश्वरसित भेट्ने र साथ रहने चाहना पनि गर्दैन। तपाईँले गर्नुपर्ने अर्को काम भनेको यसबारे अरू बेला पनि धेरै कुराकानी गर्नेछौँ र त्यो भनेको आत्मिक ताडना कायम गर्नु हो। यो यहाँनिर लागू हुन्छ जहाँ तपाईँलाई भोक लाग्दा जुनसुकै खानेकुरा मन नपरे पनि खान मन पराउनुहुन्छ। तपाईँलाई भण्डारमा जानुपर्ने हुन्छ अनि ती सब घरमा लाउनु पर्ने हुन्छ। तपाईँको घरमा राख्नुपर्छ, झिक्नुपर्छ अनि भान्सामा राखेर पकाउनु पर्नेछ। तपाईँलाई यो पकाउन 2 घन्टा लाग्न सक्छ, तर खाना खान 10 मिनट पनि लाग्दैन। यहाँ बस्नुहोस्, यो खानुहोस् अनि तपाईँले सारा फोहोर सफा गर्नुपर्नेछ। आज हामी यो सफा गर्दैनौँ, कतै बाहिर जानेछौँ र पैसा तिरेर खानेछौँ। तर अरू कसैले त यो सब प्रक्रिया पुरा गर्नै पर्छ। ल अब म अर्को कुरा भन्छु, तपाईँको आत्मिक भोजनको लागि अरू कसैले मूल्य तिर्न सक्दैन। यो साता तपाईँहरूको लागि पाउनुहुने कुरामा मैले मूल्य चुकाएकी छु। मैले यो साता अध्ययनमा बिताएको छु, प्रार्थना गरेकी छु। मैले हवाईजहाजमा बसेर प्रार्थना गरेँ, मैले कोठामा बसेर प्रार्थना गरेँ। हिजो राति सबै बल गेममा जाँदा मैले घरमै बसेर त्यो सन्दर्भमा 3 घन्टा काम गरेँ। यो साता यहाँ तपाईँहरूले पाउनुहुने कुराको लागि मैले मूल्य चुकाएकी छु, तर ढिलो वा चाँडो तपाईँको आत्मिक आधारमा यी सब साँच्चै नै साथ रहोस् भन्ने चाहनुहुन्छ भने यसको लागि तपाईँले मूल्य चुकाउनु पर्छ। म केही कुरा भन्न सक्छु, म सत्य कुरा भन्छु। कोही पनि, मलाई लाग्दैन कि कसैले पनि सुरु सुरुमा आफूले देख्न नसक्ने अनि धेरै जस्तो त अनुभूति गर्न नसकिने र सुन्न पनि नसकिने कुराको चाहना गर्नेछ जस्तो मलाई लाग्दैन। तर म के भन्छु भने पछि हुँदै गएपछि तपाईँले बारम्बार यी सब दोहोऱ्याउनु भएपछि यसको लत लाग्नेछ र तपाईँलाई यस्तो अवस्थामा पुग्नुहुनेछ जहाँ तपाईँले यो सब गर्न पाउनु भएन भने धेरै ठुलो कुरो गुमाउनु भएको महसुस गर्नुहुनेछ।
मलाई थाहा छैन कि तपाईँलाई कुन कुराको लत लागेको छ, तर हामी तपाईँलाई सबै मैल मुक्त गराएर येशूको लत लगाउन चाहन्छौँ। म फेरि स्मरण गराउन चाहन्छु कि परमेश्वरलाई पहिलो स्थानमा राख्नुहोस्। आफ्नो जीवनमा उहाँलाई पहिलो स्थानमा राख्नु भएपछि हुने सकारात्मक परिवर्तन देखेर तपाईँ चकित हुनुहुनेछ। उहाँलाई अरू मानिसभन्दा, टिभी हेर्नुभन्दा, काम, किनमेल वा अरू सबै खालको मनोरञ्जनभन्दा अगाडि राख्नुहोस्। तपाईँले यस्तो गर्नुभयो भने परमेश्वरले केही भन्नुहुन्न, तर केवल उहाँ तपाईँको जीवनबाट भिड हटाउन चाहनुहुन्छ। वास्तवमा बाइबलमा परमेश्वरलाई ईर्ष्यालु परमेश्वर भनेर लेखेको छ। उहाँ तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ। कृपया कार्यक्रम हेर्दै गर्नुहोला र यहाँ दिएको जानकारी टिप्नुहोला, किनभने तपाईँको लागि मैले साँच्चै नै महत्त्वपूर्ण सन्देश दिनु बाँकी छ। के तपाईँले येशूलाई मुक्तिदाताको रूपमा ग्रहण गर्नुभएको छ? यदि छैन भने म तपाईँलाई आज नै विश्वासको दह्रो पाइला बढाउन सल्लाह दिन्छु। सदाको लागि भनेको लामो समय हो र तपाईँले कहीँ कतै अनन्त देख्नुहुनेछ। यो स्वर्ग हो भन्ने जान्नुहुनेछ। के तपाईँलाई साथी चाहिन्छ? के तपाईँको पापको क्षमा होस् भन्ने चाहनुहुन्छ? के तपाईँ नयाँ थालनी चाहनुहुन्छ? तपाईँ भित्रभित्र खाली हुनुभएको थकित हुनुहुन्छ? तपाईँ भित्र केही गडबडी छ भन्ने थाहा पाउनु भएको छ र मिलाउन जान्नुभएको छैन? मलाई लाग्छ कि हामी हरेक भित्र परमेश्वर रूपी खाल्टो छ र यो केवल परमेश्वरले मात्र भर्न सक्नुहुन्छ। तपाईँले अरू कुनै पनि कुराबाट यो खाल्टो भर्न सक्नुहुन्न। त्यसैले आज नै आफ्नो हृदय खुला राख्नुहोस् र येशूलाई आउन दिनुहोस्। आफू पापी हुँ भनी स्वीकार्नुहोस् र मुक्तिदाताको खाँचो छ भन्नुहोस्, अनि उहाँले छिट्टै नै तपाईँलाई सहयोग गर्नुहुनेछ। तपाईँ पनि यही चाहनुहुन्छ भने म चाहन्छु कि तपाईँले अहिले मसित सरल प्रार्थना गर्नुहोस्। जीवनमा ठुलो परिवर्तनको अनुभूति गर्नुहोस्। पिता परमेश्वर, म तपाईँलाई प्रेम गर्छु। येशू, म विश्वास गर्छु। मलाई तपाईँको खाँचो छ। म पापी हुँ, मेरा पापहरू क्षमा गरिदिनुहोस्। म तपाईँलाई मेरो परमप्रभु मुक्तिदाताको रूपमा ग्रहण गर्दछु। आउनुहोस् र म भित्र बास बस्नुभई मलाई नयाँ प्राणी बनाइदिनुहोस्। मेरो जीवनमा मद्दत पुर्याउनु भएकोमा धन्यवाद प्रभु, आमेन। के तपाईँलाई थाहा छ, यो अत्यन्त सरल छ। तपाईँले सोच्नुभयो होला कि यत्तिकै कसरी भिन्नता ल्याउन सक्छ। तपाईँले आफ्नो जीवनमा भिन्नता देख्न सक्नुहुनेछ। यदि तपाईँले यो नतमस्तक हुनुभई प्रार्थना गर्नुभयो भने तपाईँको लागि नयाँ सुरुवात हुनेछ र तपाईँको यात्रामा मद्दत पुग्ने एउटा पुस्तक मैले लेखेकी छु। यो तपाईँको हातमा पुर्याउन चाहन्छु। टिभीमा दिएको नम्बर लिनुभए तपाईँसित कुनै प्रश्न छ वा पुस्तिका मगाउन चाहनुहुन्छ भने यसमा फोन गर्न सक्नुहुनेछ र परमेश्वरसितको यात्रामा सहयोग गर्न चाहन्छौँ। धन्यवाद। परमेश्वरले आशिष दिनुहुनेछ।
जोइस मायर सेवकाईले तपाईहरू एक एक जनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।